Okay, welcome to the finite state machine of second type. अब यो जुन फाइनाइट स्टेट मेसिन छ, मैले अघि भनिसकेको छु फर्स्टै भिडियोमा, यो च्याप्टरको एउटा इनपुट हुन्छ, आउटपुट हुँदैन। Consider this question: design an up complement slash down counter that counts in the following sequence using SR flip flop. अब एसआर फ्लिप फ्लपले गर्नुपर्ने रे। त्यही भएर अब यहाँ काउन्टिङको सिक्वेन्स हेरौँ, 1, 5, 2, 7 अनि फेरि ब्याक जान्छ। Assume this is up counting sequence है। अब यो हाम्रो काउन्टरको दुईवटा फङ्सनालिटी छ, एउटा अप काउन्टिङ अनि अर्को भनेको डाउन काउन्टिङ। सो अब यो जुन सिग्नल छ अप स्ल्यास डाउन भन्ने, अप कम्प्लिमेन्ट स्ल्यास डाउन भन्ने, यो भनेको हाम्रो फाइनाइट स्टेट मेसिनको के हो त? त्यो एउटा इनपुट हो, जुनको बारेमा मैले भनेको थिएँ, त्यो इनपुट एउटा हुन्छ भनेको थिएँ। यो अप कम्प्लिमेन्ट स्ल्यास डाउन भनेको एउटा इनपुट हो। यसको नाम चाहिँ के छ त? Up complement slash down. As we can see here in this block diagram, यहाँ एउटा इनपुट छ अप कम्प्लिमेन्ट स्ल्यास डाउन, जसलाई मैले सर्ट फर्ममा एक्सले रिप्रेजेन्ट गरेको छु। अब यहाँ हेरौँ, यसको मिनिङ छ। यो जुन अपको माथि बार छ, this means it is an active low signal. Zero हाल्दाखेरि अप काउन्टिङ गर्छ भनेको के यसले माथि बार आउने बित्तिकै this functionality gets activated when this is zero. अनि त्यसपछि यो डाउन भनेको के हो त? यो वान आउँदाखेरि काम गर्छ। अप कम्प्लिमेन्टले जिरो आउँदा काम गर्छ भने डाउनले के गर्छ त? वान आउँदाखेरि काम गर्छ। Okay, so step number one, state diagram हेरौँ। स्टेट डायग्राममा अहिले 0 0 1मा छ हाम्रो मेसिन। 0 0 1मा हुँदाखेरि यो कसरी बनाउने हेर है। 0 0 1मा हुँदाखेरि जिरो इनपुट आयो भने के गर्छ त? अप काउन्टिङ गर्छ भनेको थिएँ। वानमा हुँदा जिरो इनपुट आयो, अप काउन्टिङ गर्दाखेरि कहाँ पुग्छ त? फाइभमा पुग्छ। 0 0 1मा जिरो इनपुट आयो भने कहाँ पुग्छ त? फाइभमा पुग्छ, 1 0 1मा अप काउन्टिङ। फेरि 1 0 1मा जिरो इनपुट आयो भने कहाँ पुग्छ त? 0 1 0मा पुग्छ। फेरि 0 1 0मा जिरो इनपुट आयो भने नेक्स्ट क्लक पल्समा कहाँ पुग्छ त? 1 1 1मा पुग्छ। फेरि 1 1 1मा जिरो इनपुट आयो भने कहाँ पुग्छ त? नेक्स्ट क्लक पल्समा 0 0 1मा पुग्छ। And then this cycle continues है, इनपुट जिरो आयो भने, ठिक छ। अब इनपुट वान आयो भने के हुन्छ त? 0 0 1मा इनपुट वान आयो भने यहाँ पुग्छ। फेरि 1 1 1मा इनपुट वान आयो भने नेक्स्ट क्लक पल्समा के हुन्छ त? यहाँ पुग्छ। फेरि 0 1 0मा वान इनपुट छ र नेक्स्ट क्लक पल्स आयो भने कहाँ पुग्छ त? यो 1 0 1मा पुग्छ। एउटा अपरेसनमा के हुन्छ त? फर्स्टमा इनपुट दिन्छौँ, अनि क्लक पल्स आउँछ, अनि बल्ल स्टेट मेसिनले के गर्छ त? स्टेट चेन्ज गर्छ। Therefore, before coming the clock pulse, before clock pulse arrives, there must be state, sorry, input है। त्यहाँ इनपुट हुनैपर्छ क्लक पल्स आउनुभन्दा अगाडि। त्यसले डिसाइड गर्छ मेसिनको स्टेट कहाँ जान्छ भनेर। सो स्टेप नम्बर टूमा general block diagram. General block डायग्राममा एकछिन, त्योभन्दा अगाडि यहाँ हेरौँ। फर इक्जाम्पल 0 0 1 छ, जिरो इनपुट आयो, नेक्स्ट क्लक पल्समा कहाँ पुग्यो त? 1 0 1मा पुग्यो। फेरि यहाँ आउँदाखेरि जिरो इनपुट हटाएर वान हालिदियो भने नेक्स्ट क्लक पल्समा कहाँ पुग्छ त? 0 0 1मा पुग्छ। जुन इन्स्ट्यान्टमा पनि यसले अप डाउन काउन्टिङ गर्न सक्छ, डिपेन्डिङ अपन the input है। जतिखेर पनि एउटा पुरा साइकल कम्प्लिट गर्नुपर्छ भन्ने छैन। ल, now continue to general block diagram. पहिलाकै जस्तो प्रब्लमको यस्तै, तर यसमा डिफ्रेन्स के छ त? एउटा इनपुट बढी छ, यक्स भन्ने। ओके, सो this x इनपुटको फङ्सनालिटी के हो त? Up complement slash down. Zero हाल्दाखेरि के गर्छ त? अप काउन्टिङ गर्छ। वान हाल्दाखेरि के गर्छ त? डाउन काउन्टिङ गर्छ। Okay, now step number three. Step number थ्रीमा के हुन्छ त? हाम्रो ट्रान्जिसन टेबल। ट्रान्जिसन टेबल यो भनेको अब कुन फ्लिपफ्लपले हामीले बनाउनु पऱ्यो? एसआर फ्लिपफ्लपले। यो तिमीहरूले बनाइहाल्छ। And then the main boss, state table. State table बनाउनको लागि सेम टु सेम पहिलाकै जस्तो छ है स्टेट टेबल बनाउने तरिका, तर अलिकति फरक छ। प्रेजेन्ट स्टेट, नेक्स्ट स्टेट र फ्लिपफ्लपको इनपुट पहिलाकै जस्तो छँदैछ, तर यहाँ एडिसनल कुरा थपिएको छ। यो इनपुट भन्ने अप स्ल्यास डाउन कम्प्लिमेन्टलाई पनि हामीले अब यसपालि के गर्नु पऱ्यो त? कन्सिडरेसनमा राख्नु पऱ्यो, because हाम्रो मेन च्यालेन्ज भनेको यो कम्बिनेसनल ब्लकको सर्किट पत्ता लगाउने हो। यो ब्लकको सर्किट पत्ता लगाउँदा हामीलाई इनपुट र आउटपुट थाहा हुनुपर्छ, जसले गर्दा हामी रिड्युस गरेर के गर्छौँ त? फाइनल सर्किट डायग्राम बनाउँछौँ। सो अब यहाँ हेर त, यो कम्बिनेसनल ब्लकमा अब इनपुट के छ त? यो एक्स पनि छ, स्टेटहरू पनि छ। त्यही भएर यो स्टेट र एक्स मिलेर के भन्छ त? हाम्रो कम्बिनेसनल सर्किटको लागि इनपुट भन्छ।
अब यो इनपुट लेख्दाखेरि नर्मल्ली हामीले च्याप्टर 3 मा जसरी इनपुट लेख्छौँ त्यसरी नै 0 0 0 0 देखि लिएर 1 1 1 1 सम्म लेख्थिने। यसले गर्दाखेरि सबै स्टेट र इनपुटको बाइनरी कम्बिनेसन हामीहरूले भेट्छ। अब यहाँ हेर, बाँकी अरूलाई मैले कसरी फिलअप गरेको छु। 0 0 0 मैले पहिलाको भिडियोमा भने जस्तै 0 0 0 भन्ने स्टेट छ त यो हाम्रो अपरेसनमा छैन। अब नभएको कुरालाई किन मतलब गर्ने त? देयरफोर 0 0 0 भन्ने स्टेट नै छैन भने यो कुरालाई हामीले मतलबै नगरिकन के गर्ने त, यसलाई don't care राखिदिने। नेक्स्ट भनेको 0 0 1 भन्ने स्टेट। अब यो स्टेट यहाँ छ। 0 0 1 भन्ने स्टेटमा 0 इनपुट आयो भने नेक्स्ट क्लक पल्समा कहाँ पुग्छ त? 1 0 1 मा पुग्छ। त्यही भएर 0 0 1 मा 0 इनपुट आयो भने नेक्स्ट क्लक पल्समा कहाँ पुग्छ त? 1 0 1 मा पुग्छ। अब यहाँ 0 छ। अब क्युए भन्ने फ्लिपफ्लप हेरौँ, यहाँ 0 छ, त्यसपछि यो कहाँ पुग्नुपर्छ त? 1 मा पुग्नुपर्छ। 0बाट 1 मा पुग्नको लागि, 0बाट 1 मा पुग्नको लागि एस र आरमा इनपुट के चाहिन्छ त? 1 र 0 चाहिन्छ। त्यही भएर 0बाट 1 मा पुग्नको लागि क्युए भन्ने फ्लिपफ्लप एसए र आरएमा के छ त? 1 र 0 छ है। त्यसरी नै क्युबी भन्ने फ्लिपफ्लप 0बाट 0मै पुग्नको लागि, 0बाट 0मै पुग्नको लागि एस र आरमा इनपुट के छ त? 0 र don't care हुनुपर्ने रहेछ। सो अब एसबी र आरबीमा इनपुट के हुनुपर्छ त? क्युबीको लागि 0 र don't care हुनुपर्छ। यहाँ हेर, यहाँ छ। नेक्स्ट क्युसी भन्ने फ्लिपफ्लप 1बाट कहाँ पुगेको छ त? 1मा। 1बाट 1मा पुग्नको लागि don't care 0। 1बाट 1मा पुग्नको लागि के छ त? Don't care 0। QC भन्ने फ्लिपफ्लपमा के चाहियो त? अब एससी र आरसीमा don't care र 0 चाहियो। सिमिलरली अब यहाँ पनि हेर, 0 1 0 अहिलेको स्टेट छ, यसमा 1 इनपुट आयो भने 0 1 0 स्टेटमा 1 इनपुट आयो भने कहाँ जान्छ त? 1 1 1 मा जान्छ। एरोको आउटफ्लो मात्रै हेर्ने है, इनफ्लो होइन, यसरी आएको एरो होइन, यहाँबाट गएको एरो चाहिँ हेर्ने, इनपुट आउँदा कहाँ जान्छ भन्ने कुरा। सो 0 1 0 भन्ने स्टेट, सरी यो 0 0 1 भन्ने स्टेट छ, यहाँ 1 आयो भने यो 0 0 1 भन्ने स्टेट छ, यहाँ 1 आयो भने कहाँ पुग्छ त? 1 1 1 मा पुग्छ। क्युए भन्ने फ्लिपफ्लप 0बाट 1 को लागि एसए र आरए के हुनु पर्यो त? 1 0 हुनु पर्यो। यहाँ हेर, 0बाट 1 मा 1 0 हुनु पर्यो। फेरि क्युबी भन्ने फ्लिपफ्लप एन्ड यहाँ के छ त? 0बाट 1 मा गएको छ, त्यसको लागि पनि के हुनुपर्छ त? एसबी र आरबी 1 0। क्युसी भन्ने फ्लिपफ्लप के छ त? 1बाट 1मा गएको छ, 1बाट 1 को लागि don't care 0। Therefore यहाँ के छ त? Don't care 0 SC र आरसीमा। यही प्याटर्नमा यो पुरै स्टेट टेबललाई ड्र गरेको छ, फिलअप गरेको छ है। अब यो सबै फिलअप गरिसकेपछि हाम्रो कम्बिनेसनल डिजाइन च्याप्टर 3 मा हामीले के गर्थ्यौँ त? इनपुटलाई यसरी राखेर we draw K-map and reduce, यसलाई प्लट गर्थ्यौँ अनि त्यसपछि रिडक्सन गर्थ्यौँ। अनि त्यो आएको जुन एक्सप्रेसन हुन्छ त्यो भनेको के हो त? यो आउटपुटको एक्सप्रेसन हुन्थ्यो। त्यही प्रोसेस गर्छौँ। अब के गर्नु पर्यो? स्टेप नम्बर 5 मा केम्याप गर्नु पर्यो। केम्यापमा एसए को लागि फर्स्टमा केम्याप बनाऊ, एसएलाई फिल गरौँ, रिडक्सन गरौँ। एसए भनेको यति आयो, आरएलाई पनि त्यही गऱ्यो, यति आयो। एसबी अलिकति लामो एक्सप्रेसन आएको थियो यसमा, यहाँबाट मैले क्युबी कम्प्लिमेन्टलाई कमन लिएँ मैले है। फर्स्टमा बिचको क्युबी कम्प्लिमेन्टलाई कमन लिएँ। क्युबी कमन लिएपछि बाँकी के रह्यो त यहाँ? QA X complement plus QA complement X, यो A complement B plus AB कम्प्लिमेन्टको फर्ममा छ। अनि यहाँ के भयो त? क्युबीको कम्प्लिमेन्ट क्युए एक्सअर एक्स भन्ने एक्सप्रेसन आयो। यहाँ मैले रिड्युस गरिदिएको छ, अलिक कम सानो सर्किट डायग्राम बन्छ कि यसमा गेटहरू धेरै लाग्छ, अलिकति यो एक्सप्रेसन घट्यो एक्सअर गेट युज गर्दाखेरि। अब यहाँ आरबीको लागि अनि यो एससीको लागि एन्ड then this is आरसीको लागि है, यहाँ आरसीको लागि यहाँ छ। ओके, यो आरसीको लागि यहाँ रिड्युस भएपछि यसलाई पनि मैले के गर्छु त? एरेन्ज गरिदिएको छु। QA QB X plus QA QB complement X कम्प्लिमेन्टमा मैले के गरेँ त? यो क्युएलाई फर्स्टमा कमन लिएँ भने क्युबी एक्स र क्युबी कम्प्लिमेन्ट एक्स कम्प्लिमेन्ट ब्राकेटभित्र बाँच्छ। AB plus A complement B complement भनेको के हो त? एक्स नर गेटको फर्मुला हो।
अनि यहाँ यो एक्सप्रेसन आयो, योभन्दा यो धेरै छोटो छ। सर्किट डायग्राम बनाउनु के हुन्छ त? छोटै हुन्छ। त्यही भएर अब यो एक्सप्रेसन, यो एक्सप्रेसन अनि यिनीहरूलाई मैले लिएर के गरेँ त? फाइनली यो सर्किट बनाएँ। सबैमा क्लक जोडिदिएँ। यहाँ मैले क्लक जोड्न बिर्सेको रहेछु। ब्लक डायग्राममा क्लक पनि नछुटाउने है तिमीहरूले। यहाँ सबैमा के गर्नु पर्यो त? तिमीहरूले क्लक जोइन गर्नै पर्यो है। यहाँ मेरो अलिकति रफ भयो। तिमीहरूले के गर्ने? फेयरली क्लकलाई डाउन जोइन गर्ने। Okay, so this is how you solve type 1 है। सबै स्टेप सेम छ, मात्र एउटा भेरिएबल थपिन्छ। लाइक अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि फोर भेरिएबल के म्याप हुन्छ। So this is how you solve है this type of question.